हेलो साथीहरू, नमस्ते। म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ कृषि खेती पोखरा। आज चाहिँ मैले चाहिँ के भन्छ 45वटा भेराइटी ग्राफ्टिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ यो पहिला भिडियोहरूमा तपाईँले हेरिहाल्नु भएको थियो, यो आएको लगभग 15 दिन जति भयो। हेर्नु राम्रो तपाईँले चाहिँ मिक्सचर बनाउँदा ल हेर्नु जरा कति राम्रो आएको छ। तर यसलाई चाहिँ मैले सबैलाई ग्राफ्टिङ गर्छु। यसलाई चाहिँ कोकोपिटमा किन हाल्यो भने यसको स्ट्रेस हटाउनलाई र ग्राफ्टिङ 100% सक्सेस होस् भनेर मैले चाहिँ यसलाई कोकोपिटमा राखेको हो। अनि ग्राफ्टिङ गर्ने यसमा यो चाहिँ रातो भेराइटी र सेतो भेराइटी हो। यो सबै प्लान्टहरू मैले ग्राफ्टिङ गर्ने हो। अनि मैले चाहिँ हेर्नु ल, मिक्सचर पनि कोकोपिट र गडेला मलको मात्र मिक्सचर बनाएको छु। आउने दिनमा तपाईँलाई सक्सेस भए पनि मैले भिडियो खिचेर देखाउने छु। अनि यहाँ मैले मिक्सचर बनाएको छु, यो सेटअप हो। यहाँ चाहिँ मैले अब ग्राफ्टिङ गर्दै यहाँ राख्नेछु। अब मेरो भाइहरू छन्, उहाँले मलाई सहयोग गर्नेछ। अनि अब चाहिँ सुरु गरौँ है त। सबभन्दा पहिला ग्राफ्टिङ गर्ने तरिका तपाईँलाई मैले पहिला पनि भनिसकेको छु। यो चाहिँ तपाईँको कागज टेप, सर्जिकल टेप भनिन्छ यसलाई। त्यो पछि सेनिटाइजर, त्यो पछि मार्कर। यो मार्कर किन चाहिन्छ भने तपाईँले भेराइटीहरूको नाम लेख्दाखेरि यो चाहिँ पर्मानेन्ट मार्कर लिनु होला है, टेम्पोररी मार्कर होइन, पर्मानेन्ट मार्कर लिनु होला। अनि त्यो पछि चाहिँ त्यो जुन नोट्स हुन्छ नि त्यसमा चाहिँ प्वाल गर्नको लागि, प्वाल गरेर कनेक्सन गर्नको लागि यो मैले चाहिँ टेस्टर लिएको छु। हजुरले यस्तो चिज जे पनि लिन सक्नुहुन्छ, यस्तो सफा हुनु पर्यो, यस्तो कोप्ने चिज जे पनि लिन सक्नुहुन्छ। अनि सबैलाई सेनिटाइजर गर्नुपर्ने छ सबभन्दा पहिला। यो चक्कु भयो, यिनीहरूलाई सबैलाई सबभन्दा पहिला सेनिटाइजर गर्नु होला, सेनिटाइज गर्नु होला। यो चाहिँ टेस्टर भयो। यो ग्राफ्टिङमा चाहिँ सेनिटाइज चाहिँ अनिवार्य गर्नु होला है, नत्र चाहिँ राम्रो राम्रो मेरो चाहिँ धेरै महँगो महँगो भेराइटीहरू, राम्रो राम्रो भेराइटीहरू छ, अनसक्सेस भयो भने चाहिँ धेरै अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ सेनिटाइज गर्नु होला। ल अब सुरु गरौँ है त। ल ल्याऊ। यो चाहिँ यस्तोमा माटो हुन्छ, यस्तोमा माटो हुन्छ, त्यही भएर चाहिँ सक्दो तपाईँले यसलाई बचाएर नै तपाईँले चाहिँ ग्राफ्टिङ गर्नु होला। ल सुरु गरौँ। सबभन्दा पहिला यतिको काट्नुहोस्, यो हार्ड हुन्छ, एकदम हात बचाएर गर्नु होला, यसरी हात बचाएर गर्नु होला। ल अर्को भेराइटी ग्राफ्टिङ गर्ने भेराइटी दिनुहोस् एउटा, यता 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 राखौँ। ल यो चाहिँ मेरो नेसनल मिस्टी। मैले चाहिँ तपाईँलाई सबै भिडियोहरूमा भिडियो मार्फत तपाईँलाई सिकाउने छु अनि देखाउने पनि छु कि कुन कुन मैले ग्राफ्टिङ गर्ने छु भनेर। यो नेसनल मिस्टी है, यो नेसनल मिस्टी भन्ने भेराइटी हो। सबभन्दा पहिला यहाँ चाहिँ तपाईँले चाहिँ दुई तिनवटा यसरी 1 2 3 आफैले ग्राफ्टिङ गर्ने, आफूलाई राम्रो होस् भनेर तिन तिनवटा, तिनतर्फ तिन तिनवटा काँडा छोडेर ग्राफ्टिङ गर्नु होला है। ल हेर्नुहोस्, यहाँबाट एकदम म्याच्योर प्लान्ट छ यो, धेरै टाढाबाट आएको प्लान्ट हो। ल यसरी धेरै म्याच्योर प्लान्ट छ यो। अब तपाईँले यसलाई मिलाएर, ल हेर्नुहोस् यो चाहिँ यसरी भाँचेको छ, मिलाएर ग्राफ्टिङ गर्नुपर्ने छ। माटोमा जतिचोटि छोइन्छ हजुरको हात त्यतिचोटि सेनिटाइज गर्नु होला, तपाईँलाई राम्रो हुन्छ। अनि यो चाहिँ यसरी यसरी प्वाल गर्नु होला, अलिअलि अलिअलि प्वाल गर्नु होला। अनि म चाहिँ उहाँहरूलाई चाहिँ आफू चाहिँ ल मार्करसँग त मैले भन्दै गर्छु नाम, आफूले लेख्दै गर्ने है। यसरी चाहिँ यसरी गर्नु होला। अनि यसरी गरिसकेपछि साइडमा राख्नुहोस्। अनि सरी सेनिटाइजर पनि अलि मैले माटो छोएको थिएँ, सेनिटाइज गर्न जरुरी छ। ल भाइहरू सेनिटाइज गर्नुहोस्। सेनिटाइज गऱ्यो भने तपाईँलाई राम्रो हुने हो, त्यही भएर चाहिँ सक्दो सेनिटाइज गरिराख्नु होला। अनि यसरी सुस्तरी हात एकदम बचाएर ग्राफ्टिङ गर्नु होला, नयाँ मान्छेलाई गाह्रो हुनेछ, त्यही भएर चाहिँ मिलाएर यसरी गर्ने। अनि एकदम नोट्स एकदम राम्ररी पुगोस् है, यसरी एकदम राम्ररी हालेर ल एकदम टाइटली मिलाएर यसरी ठिक छ, ठिक छ। यसरी टाइटली तपाईँले एकदम टाइटली टेप हाल्नु होला। यो टेप चाहिँ हाल्नलाई कन्जुसी नगर्नु होला, नत्र तपाईँको ग्राफ्टिङ चाहिँ सक्सेस हुने छैन। त्यही भएर चाहिँ टेप चाहिँ राम्रो हाल्नु होला।
यो चाहिँ अलिकति भाँचेको छ, यसलाई चाहिँ काटेर हटाइदिनु होला। ल, यो चाहिँ एकदम ग्राफ्टिङ चाहिँ एकदम ठिक भएको छ। ल हेर्न सक्नुहुन्छ, एकदम
कटर थिएन, काट्न त कटरले
कटर उता थियो, उता हेऱ्यो हुन्छ। ल भाइले चाहिँ नाम लेख्नुहोस् यसमा, नेसनल मिस्टी, नेसनल मिस्टी। यो चाहिँ कपडा यस्तो राखेर यो उठाउनुहोस् त, कपडा यस्तो राखेर जतिचोटि हुन्छ त्यतिचोटि सफा गर्नु होला। यसले चाहिँ अब यो जरा जुन भाग आएको छ त्यो चाहिँ हामीले चाहिँ हटाउने समयलाई मैले यसलाई स्ट्रेसमा हटाउनलाई यसको जरा निकालेको हो। जरा हटाउनु होला र यस्तो कपडाले यसलाई फङ्गस नलागोस् अनि त्यसरी पुस्नु होला। यसलाई जति सफा तरिकाले गर्नुहुन्छ तपाईँलाई राम्रो हुने हो। ल हेर्नुहोस्, अब यसलाई चाहिँ दुईटा हुनेछ है। मेरो चक्कु पनि छ, तपाईँलाई यस्तो ब्लेडले गाह्रो हुन्छ भने नेसनल मिस्टी। ल ठिक छ, तपाईँको चाहिँ ल ल यस्तो चक्कु लिनु होला, चक्कुले चाहिँ धेरै सजिलो हुने रहेछ। अब यता काट्दाखेरि जहिले पनि यसरी बराबर यस्तो बराबर काट्नु होला। यो कतातिरको पर्यो, यतातिर यहाँ यसरी काटेको होइन हो।
यो माथि नै हो, यो माथिपट्टि नै हो।
यता पाल गर्नुहोस्, पाल चाहिँ जताबाट जरा निस्किन्छ त्यता पाल गर्नु होला। यस्तो सेनिटाइजर मैले दुईटा राखेको छु। ल दिनुहोस् एउटा। यस्तो यस्तो हटाउनु होला, पुसिराख्नु होला, नत्र फङ्गस लाग्न सक्छ। धेरै राम्रो राम्रो भेराइटी छ। महत्त्वपूर्ण कुरा के छ भने कति साथीहरूले चाहिँ यो काँडा किन निकाल्नु भयो, यो काँडा किन निकाल्नु भयो, यसमा चाहिँ मैले ग्राफ्टिङ गर्ने यो काँडा किन निकाल्नु भयो भनेर नि सोध्नु भएको थियो योभन्दा पहिलाको भिडियोमा मलाई। यो काँडा किन निकालेको भने माथि जस्तो अब तपाईँले यो मैले नयाँ भेराइटीहरू जस्तै यो भेराइटीमा यो नयाँ भेराइटी यसमा काँडा छ, हेर्न सक्नुहुन्छ तपाईँले, यसमा काँडा छैन। यसमा चाहिँ ग्राफ्टिङ गरिसकेपछि यसको चाहिँ तपाईँको चाहिँ के भन्छ तपाईँको पावरहरू जिनहरू चाहिँ यसमा चाहिँ नलागोस्, यसमा चाहिँ जस्तो इनर्जीहरू यसमा नलागोस्, सिधै यसमा आओस्। अब यसमा काँडा भयो भने त यसमा एनर्जी लाग्छ, यहाँबाट तपाईँको पलाउन सुरु हुन्छ र यो अनसक्सेस हुन्छ, ग्राफ्टिङ सक्सेस हुँदैन। त्यही भएर चाहिँ सक्दो चाहिँ ग्राफ्टिङ गर्दाखेरि तलको जुन भाग हुन्छ, हामीले रुट लिएको हुन्छौँ, रुटको लागि र स्ट्यामिनाको लागि लिएको हुन्छौँ, त्यसको काँडा निकाल्न पर्ने हुन्छ साथीहरू है। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, यो चाहिँ याद गरेर तपाईँले गर्नुहोला।
हामी चाहिँ अब चाहिँ ग्राफ्टिङ कार्यक्रममा चाहिँ अन्तिम अन्तिम रहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ कन्ट्री रोड्स भन्ने भेराइटी हो। उता पनि देखाइदिनु, मैले चाहिँ धेरै ग्राफ्टिङ गरिसकेको छु। तपाईँले चाहिँ सबभन्दा मेन भनेको यसलाई चाहिँ फङ्गिसाइड गरेर तपाईँले चाहिँ सेनिटाइज गरेर चाहिँ ग्राफ्टिङ गर्नुपर्ने हुनेछ। अनि चाहिँ के भन्छ, माटो कोकोपिट र गँडोला मल मात्र हाल्नु होला। तपाईँको यहाँबाट जरा छिटो निस्कियोस्। यसमा जरा ननिस्के पनि केही फरक पर्दैन, ग्राफ्टिङ गर्न सकिन्छ, किनकि यो हप्ता 10 दिनमा यसमा जरा आउँछ। त्यही भएर चाहिँ ग्राफ्टिङ चाहिँ एकदम विचार गरेर राम्ररी भिडियो हेरेर, नबुझेको मलाई चाहिँ डिस्क्रिप्सनमा मेरो नम्बर पनि छ, फोन गरेर पनि सोध्न सक्नुहुन्छ कसरी गर्ने के गर्ने भनेर। ल राख्नु कन्ट्री रोड्स है। ल हेर्नुहोस्, यस्तो सबै मेरो चाहिँ अब म्याचुरै हाँगा आएको छ बाहिरबाट। ल हेर्नुहोस्, अनि ग्राफ्टिङ गर्दा यसरी अलिअलि यस्तो चक्कु छ या तपाईँसँग ब्लेड छ, हजुरको अब सुविधा अनुसार यसरी अलिअलि सफा गर्नु होला। सफा गर्नुभयो भने चाहिँ छिटोभन्दा छिटो ग्राफ्टिङ सक्सेस हुन्छ।